त्योसँग म बस्नै सक्दिनँ भन्यो भने उसको बाउले त्यस्तो होइन, अस्ति पनि त
तपाईँको नाम के हो नानी?
कविता।
अमृता लिम्बू।
कविता।
ए कविता लिम्बू, कति राम्रो। अनि ठुलो भएपछि के पढ्ने हो, के बन्ने?
ABCD।
आमा सेवारो।
सेवारो।
तपाईँ चाहिँ अनिताको आमा हुनुहुन्छ?
म कान्छी आमा, म कान्छी आमा।
ए कान्छी आमा। आमाले कति बेला यो घटना थाहा पाउनुभयो आमा?
खै उही 6 बजी।
बिहान माथिबाट?
म त ओछ्यानमै थिएँ कि अब एकजना भाइ आएछ, अनि दाजु चाहिँ जहिले बिहान पूजा गर्थ्यो, पूजा गर्नुको लागि के मल्दै थियो, अनि त्यत्तिकै यस्तो के अरे हाम्रो तल मारिराखेर गयो त त्यो हाँसिना त, अब हाँसिना उसको नाम होइन, हाँसिना त मारिराखेर गयो भने के भन्छ, कसले मार्यो भने उसको बाउले सोद्धाखेरि अब ज्वाइँले त होला नि, कहाँ गयो गयो मारिराखेर भन्यो। म त रुनु थालेँ त्यत्तिकै। अनि म त अब त्यहाँ जानु पनि सक्दिनँ, खुट्टा दुख्छ। अब भरे छोरोले बाइकमा लानु त लग्यो, म हेर्नु पनि सक्दिनँ, हेर्नु पनि मलाई दिएन पनि हो। अरू त अब के के थाहा नि, भरे त्यति नै मलाई भरे उही अटो रिजर्भ गरेर गएँ। अब मलाई अरू कुरो के थाहा छैन, के गरेर मार्यो मार्यो पापीले होइन। अब बच्चाहरू के गर्नु पनि बच्चा मेरो अब म कान्छी आमा, उसको जेठी आमा छ नि त,
यो बच्चाहरू चाहिँ तपाईँकै छोरीको आमा? ए अँ।
कहिलेको कान्छी
जेठी आमाको
अनि कति कति कतिको यो छोरीहरू चाहिँ कति कति वर्षको आमा?
जेठी गरेर त
यो 5.5 वर्ष पुग्यो होला,
5 पुगेर 6मा लाग्यो।
यो चाहिँ 4मा भर्खर।
चारमा। दुइटै छोरी छोरी राम्री राम्री हुँदो रहेछ है।
छोरी छोरी छोरी।
अनि के उसलाई के चित्त नबुझेर चाहिँ त्यसरी ढुङ्गाले किच्याएर घाँटी चट्टै रेटेर चाहिँ त्यो अमरेले चाहिँ तपाईँको ज्वाइँले चाहिँ तपाईँको छोरीलाई मारेको जस्तो लाग्छ आमा, यो अपराधीले?
अब त्यो अब के हो के हो, उनीहरू झगडा जहिले झगडा गर्थ्यो। अब छोरी आउँथ्यो, तर उसले के नराम्रो उसले कुरै गर्दैन, बुढासँग बाजेको पनि भन्दैन थियो।
ए भनेपछि घरमा चाहिँ आउनुहुन्थ्यो छोरी, यहाँ जस पोल बोकेर आउनुहुन्न थियो छोरीले।
आयो आउँछ, त्यस्तो नराम्रो कुरा कहिले गर्दैन थियो। तर हिजो अस्ति चाहिँ भन्यो, बाउ अब म छुट्टा नाम गर्छु, त्योसँग म बस्नै सक्दिनँ भन्यो भने उसको बाउले त्यस्तो होइन, अस्ति पनि त छुट भन्दा मानेन, अब कुन आधारले तिमीले अब छुट्टा नाम गर्ने, पैसा चाहिन्छ, त्यस्तो कहाँ बसिराख्न सकेन भने यहाँ आएर बस नानीहरू लिएर भन्यो। अनि त्यति बात माऱ्यौँ। त्यहाँदेखि अब त्यो 3-4-5 दिन बादमा त मारिहालेको।
दर्शकबिन, आज हामीले झापाको भद्रपुर नगरपालिका वार्ड नम्बर 1 मा घटेको यो सत्य घटना तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ, जहाँ कि आफ्नै श्रीमान अमरबहादुर तामाङले आफ्नै श्रीमती यस घरकी छोरी अनिता लिम्बूलाई घाँटी रेटी रेटी र ढुङ्गा 10 किलो 654 ग्रामको ढुङ्गाले टाउको किचै किचै मारिदिएका थिए अपराधीले। दर्शकबिन, यो घटना हाम्रो देश नेपालमा कहिलेसम्म यस्ता घटना नघटोस् भन्न चाहन्छौँ र नेपाल प्रहरीलाई थप अनुसन्धान गर्नको लागि यो भिडियोले सहयोग मिलोस् भन्नका लागि हामीले यो भिडियो तपाईँहरूमाझ हामीले लन्च गरिरहेका छौँ। हामी सँगै रहनुहोला आमा। अनि त्यस पश्चात तपाईँहरूलाई अनिताले यहाँ आउँदाखेरि केही पनि त्यस्तो कुराहरू सेयर गर्नु भएन, मलाई यसरी दुःख दिन्छ श्रीमानले ज्वाइँले भनेर,
कोही कोही बेला अब होइन त्यस्तो नराम्रो कुराहरू गर्ने पनि होइन, नराम्रो भन्ने पनि होइन। अब उसले के नराम्रो कुरा त गरेन। अब हिजो अस्तिदेखि चाहिँ अब म बस्न सक्दिनँ, छुट्छु भनी बस्यो। अनि उसको बाउले हुँदैन अब त्यस्तो, हामीले छुट्टो नाम दिँदा पैसा लाग्छ, जीवन मिलेर बस, खर्च हुन्छ।
खर्च हुन्छ भनेर भन्नुभयो। पछि यहाँबाट चाहिँ तपाईँहरूले मिलाउने कोसिसै गर्नुभयो, तर अपराधीले त अपराधी ज्वाइँले त मारिदियो होइन।
अनि अनि
पहिला पहिला यसले मार्नु खोज्थ्यो, झगडा ठुल्ठुलो गर्थ्यो।
झगडा त अब त्यो एक तला सिलिन्डरले हानेर त्यसमा बाजेर हस्पिटल लग्यो, राख्यो, दबाई पानी हामी गयौँ कति।
ल
अब उसको माइजूको हात बचाइदियो। पहिलादेखि झगडा त गरिबस्ने नै त्यो चुट्टे त,
अब हामी थोरै बुवासँग जोडिन्छ। बुवा, यो काखमा राखिराख्नु भएको चाहिँ तपाईँको छोरी अनिताको मृतकको छोरीहरू, नातिहरू, नातिनी।
अनिता, हजुर हजुर, यो जेठी हो, हजुर नातिनी जेठी हो, यो चाहिँ कान्छी हो।
के हो यो ज्वाइँले यसरी मार्नुको कारण चाहिँ छोरी छोरी मात्रै जन्माएर मारेको जस्तो तपाईँले अनुमान गर्नुभएको छ कि यसले किन मार्यो जस्तो लाग्छ?
अब त्यो चाहिँ अब मुखले चाहिँ कहिले पनि भनेको त छैन,
छोरा जन्माउनु पर्छ भनेर त्यस्तो कुरा गरेको थिएन?
त्यस्तो चाहिँ छैन।
त्यस्तो कुरा त थिएन।
छोरी मात्रै छ र बा त्यस्तो उसको विचार थियो कि भन्ने अब त्यो चाहिँ माथि नै सोद्धाखेरि मात्रै थाहा हुन्छ। मुखले चाहिँ कहिले पनि भनेन, त्यो विषय लिएर चाहिँ कहिले टर्चर पनि गरेको त बताएन मेरो छोरीले। अब मलाई चाहिँ शङ्का उही छोरी छोरी भएर चाहिँ यसले छोरा चाहिएको थियो र त्यसरी मार्यो कि भन्ने, र त्यसरी अर्का मान्छेसँग लागेको छ भन्ने पनि हामीले अहिले चाल पनि पाएको छैनौँ पनि। अनि छोरीले पनि मलाई त्यस्तो कुरो कहिले पनि भनेन।
केही कुरा सेयर गरेन।
हजुर, केही पनि भनेन।
दर्शकबिन, अब हामी अनिता लिम्बूको दुईवटा छोरीहरू रहेछन्, उहाँहरूसँग हामी थोरै चाहिँ अब यता देखाउँछौँ फ्रेममा, हामीले देखाउनु पर्ने कुनै बाध्यता होइन, रहर होइन, तर पनि हामीले देखाएका छौँ। जेठी छोरीको नाम हामी सोध्छौँ, नानीको नाम के हो छोरी?
जैसा
के हो नाम? कतिमा पढ्नुहुन्छ?
भन्न नि, नाम के हो,
तपाईँको नाम के हो नानी?
कविता।
अमिता लिम्बू।
कविता।
ए कविता लिम्बू, कति राम्रो। अनि ठुलो भएपछि के पढ्ने हो, के बन्ने?
ABCD ABCD।
हजुर, ABCD पढ्ने। अनि के बन्ने ठुलो भएर? डाक्टर बन्ने, पाइलट, के बन्ने?
खाना।
हजुर, यता ठुलो छोरी के बन्ने अब?
पढेर के बन्ने भन्न।
दर्शकबिन, हामीले यो एउटा सत्य घटना उठाइरहेका छौँ जहाँ कि आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ घाँटी रेटेर मार्नु भनेको यो अत्यन्तै डरलाग्दो घटना छापामा घटेको छ। बुवा, छोरीको चाहिँ विवाह अमर बहादुर तामाङले तपाईँको छोरी र अमरबहादुर तामाङको विवाह कसरी भएको थियो? उसले कसरी विवाह गरेर लग्यो छोरीलाई?
त्यो चाहिँ अब त्यो उसको आमासँगै तल बस्थ्यो। अनि आमा चाहिँ माथि सिक्किम गएको थियो। सिक्किम गएको थियो त्यतिखेर अब मेरो छोरी चाहिँ उसको आमाको घर रुङ्दै बसेको थियो। त्यतिखेर अब उनीहरू त्यहीँ अब लप परेको रहेछन्।
ए ए
अब के अब उनीहरूको कुरा त हामीलाई अब थाहा हुँदैन होइन, के कसो भएछ। अनि त्यहाँदेखि आमा आउने साथै चाहिँ उनीहरू भागेको थियो। अनि भाग्दाखेरि अब उसको आमाले चाहिँ उसको बाउ छ, अब उसको बाउलाई खबर दिनु भनेपछि मलाई खबर दियो।
ए भनेपछि
उसको मामा आएर खबर दिँदाखेरि अब कतै कसकोमा गएको होला के होला भन्दाखेरि होइन, एउटा गोरे भन्ने तामाङ, त्यसको चाहिँ अमरबहादुरको नाम चाहिँ गोरे गोरे भन्छ है, अनि त्योसँग भाग्यो भन्ने कुरा सुनिँदैछ भन्दाखेरि त्यो धेरै टाढो गएको त रहेन रहेछ, ऊ यहाँ आएर बसेको रहेछ त्यो रात होइन, यहीँ पल्लोपट्टि उसको ससुराली त्यहीँ हो।
ए पहिला
अनि त्यहाँ त्यो उसको साइला दाजुको चाहिँ ससुराली त्यहाँ हो, त्यहाँ आएर बसेको रहेछ, तर हामीलाई थाहा भएन। अनि त्यसको भोलिपल्ट 3 दिनको दिन चाहिँ चोरको स्वर आयो।
ए ए
चोरको स्वर आएपछि अब हुर्केकै छोरी चेली हो, अब हामी किन अब बहिष्कार गर्नु भनेर हामी रितहरू त्यस्तो चोरको स्वरहरू पनि थापेर खायौँ। अब अनि त्यहाँदेखि अब हामीले चाहिँ टिको टालो यसो चाहिँ गराइदिएको थियौँ न। किन थियौँ न भन्दाखेरि अब हाम्रो लिम्बूको त सायद अब यस्तो छ, ज्वाइँहरूले चाहिँ अब यसरी हामीलाई म्याद माग्छ, हामीलाई यसरी रीति ल्याउँछौँ पाती ल्याउँछौँ भनेर चाहिँ अब ज्वाइँहरूले चाहिँ म्याद माग्छ।
ए भनेपछि तपाईँको छोरी र तपाईँको ज्वाइँको चाहिँ भागी विवाह भएको थियो।
अनि
भागी
हजुर, भागी बिहा हो, उनीहरू
ए
बिहा हो।
आफै आफै माया मोह भएर चाहिँ गएकोहरू हो।
गएको
अनि अहिले तपाईँहरूले दुईवटा नातिनीहरू पालिराख्नु भएको छ होइन आमा? आमालाई कतिको खोज्छ यो सानो सानो नानीहरूले अहिले?
न उसको आमा खोजिदिएको छैन।
आमा खोज्छ? खोजेको छैन, केही अत्तोपत्तो केही थाहा छैन।
के थाहा छैन। अनि त्यो सानो चाहिँ आमा खोइ, आमा कहाँ गयो भन्दा आमा हस्पिटल छ, भरे आउँछ भन्छ।
सानोले चाहिँ
ठुलोले आहा होइन होइन, गाडीमा लग्यो मेरो आमाले, बोको पारेर पुलिस आएको थियो, गाडीमा लग्यो भन्छ।
पोको पारेर लग्यो भन्यो।
देखेछ नि त्यसले,
नानी ठुलोले चाहिँ मारे नै भनेर देखेछ उसले, थाहा पायो आमा।
देख्यो होला।
अनि त्यो नानीहरूले पनि थाहा पाएछ त्यहाँनिर घटना हुँदाखेरि चाहिँ नानीहरूलाई कता उनीहरूले पठाएछ त्यो हत्याराले, अमरबहादुरले ज्वाइँले
खोइ के, म त अब यहीँ थिएँ,
होइन, अब
कता लगेछ नानी चाहिँ बुवा?
नानीहरू त हेर्दा थियो।
हामी त पुलिस प्रशासनले त्यो घर चाहिँ सिल गरिसकेपछि पछाडि हामीलाई खबर भएर गएको हो। तर हामीले सुन्नुमा आएको पुलिसहरूले सोद्धाखेरि चाहिँ त्यो जुन चाहिँ अभियोगको आमा र चाहिँ सँगै बस्थ्यो, अनि एउटै होल जस्तो घर छ, बारबेर पनि बेकारको।
ए अँ ए अँ
अनि उतापट्टिको पलङमा चाहिँ यो ठुलो चाहिँ नातिनी र हजुरआमा चाहिँ सुत्थेछ,
बुढी छ नि।
ए अँ
यतापट्टिको पलङमा चाहिँ बाबु आमा र त्यो सानो नानी सुत्थेछ।
ए भनेपछि त्यो रात पनि त्यो हजुरआमा थियो त्यो अभियुक्तको?
अनि त्यसरी गरेको रहेछ थियो अरे।
अनि उसलाई चाहिँ प्रहरीले अनुसन्धान गर्नुभएको छ कि छैन?
म त कानै सुन्दिनँ देख्दिनँ भन्छ, तर सोधेको कुरो चाहिँ टकटक उत्तर चाहिँ दिन्छ, एन्सर दिन्छ।
एन्सर दिन्छ। कसरी थाहा भएन अरे त्यहाँ लडाइँ झगडा भएको पनि?
म त कान सुनिनँ अनि आँखा पनि देख्दिनँ अनि देखिनँ भन्छ अरे। अब त्यो चाहिँ मैले सोधेको पनि छुइनँ।
त्यही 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 एउटै घरभित्रको कोठामा चाहिँ ओछ्यान जोडिन
एउटै घरभित्र अहिले अब तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ, घर बारबेर छैन।
भनेपछि त्यहाँ त्यो घरमा बारबेर नभएको एकै ठाउँ सुत्नेलाई पनि थाहा छैन भन्छ।
हजुर, त्यही मच्छरदानीमा मात्रै एउटा ताउले यसो झुन्डाएर बाह्रै त्यति हो।
उनीहरूको, त्योभन्दा अरू बार छैन र पनि थाहा पाइन भन्छ झगडा भएको।
हजुर, छैन छैन, थाहा पाएन।
यो घटना त हामीले यसो शङ्का गर्दाखेरि बा मिलेर नै यिनीहरूलाई मारेको हो कि जस्तो हामीले अनुमान गरेका छौँ होइन।
अब
जे होस् यो दोषीहरू नछुटियोस् पनि हामी भन्न चाहन्छौँ। सम्बन्धित निकायलाई गहिरो अनुसन्धान गरेर न्याय दिनुहोला अनिता लिम्बूको परिवारलाई। बुवा, अनि यो त अब त्यहाँ सासु आमा पनि त्यो अभियुक्तको आमा, आफ्नै आमा, अनिताको सासु आमा पनि त्यहीँभित्र एउटै होलभित्रको एउटै बेडमा, नजिकैको बेडमा सुतेको, किन थाहा भएन भनेर उसले भनिरहेको छ यति बेला।
त्यो अब हामीले चाहिँ अब त्यो मेरो त अब सम्झिने भनौँ न, उसले चाहिँ थाहा पाइन भन्दैछ अरे, तर अब मैले चाहिँ त्यो भेटेको पनि छुइनँ, त्यहाँदेखि यता देखेको पनि छुइनँ
तपाईँहरूले किटानी जारी दिनुभएको छैन, यसलाई पनि अनुसन्धान गरी पाऊँ सम्झिनीलाई भनेर?
होइन। त्यो चाहिँ अब म चाहिँ अलिक टाढो बसेकोले गर्दा अझै उसको मामाहरू चाहिँ नजिक बसेको छ, मामाहरूले चाहिँ नाम पनि सबै थाहा छ र अस्ति दिएको पनि छ।
ए, किटानी जारी गर्नुभएको छ।
तर माथि जिल्लाबाट चाहिँ तपाईँहरूले यो 10 जना लेख्नु भएको छ, 10 जनाको चाहिँ नाम चाहिँ चढ्दैन। तर योभन्दा बाहेक अरू पनि अपराधी छ भने चाहिँ हामी पक्रिन्छौँ, तर तपाईँले किटानी दिएको बमोजिम चाहिँ हामी सबै टिप्पणी गर्नु चाहिँ सक्दैनौँ भनेर चाहिँ भने।
मान्छे प्रहरी प्रशासनबाट उहाँहरूले भन्नुभयो, त्यहाँबाट चाहिँ उहाँहरूले त्यसरी तपाईँलाई दिनुभयो सान्त्वना।
हजुर हजुर, जिल्ला प्रशासन, हजुर हजुर, उहाँहरूले सान्त्वना चाहिँ दिनुभएको छ। तर जहाँसम्म अब मलाई लागेको चाहिँ किनभने घाँटी रेटेपछि खुन उफ्रिनु पर्ने त्यो पनि छैन कि अब यताबाट पनि प्रहार छ, यताबाट पनि प्रहार छ।
किच्याएको छ टाउको पनि होइन?
हजुर, टाउको पनि किच्चाएको छ, घाँटी पनि रेट्यो।
भनेपछि त्यहाँ गिदी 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 सबै निक्लेको थियो ढुङ्गाले किच्याउँदा बुवा
त्यति साह्रो चाहिँ मलाई हेर्न दिएन, तर भरे पोको पारेर दिँदाखेरि भनेको कप्ला कुप्लुक मेरो हातै पसिगयो, पसिगयो।
टाउकोभित्र।
अनि
दर्शकबिन, एउटा बाबाको छोरी चाहिँ आफ्नो ज्वाइँकोमा जान्छन् घर गरी खान, तर ज्वाइँले घाँटी रेटेर ढुङ्गाले टाउको किचै किचै मारिदिन्छन्। एउटा विभत्स घटना झापामा घटेको छ। थप अब थोरै हामी चाहिँ मृतक अनिता लिम्बूको कान्छी आमासँग कुराकानी गर्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। हामी सँगै रहनुहोला। आमा, अनि अनिताले कहिले कहिले सेयर गर्नुहुन्थ्यो मलाई यसरी ज्वाइँले दुःख दियो, अब म चाहिँ अब उसँग बस्न सक्दिनँ भनेर अस्ति त गरेछ, त्योभन्दा धेरै गर्नुहुन्थ्यो, अरू कुरा पनि गर्नुहुन्थ्यो?
होइन। हिजो अस्ति मात्रै त्यस्तो कुरा गर्यो, त्योभन्दा अगाडि त के कुरा गर्दैन थियो उनीहरू। अब कति बात थियो, के के गर्थ्यो, नराम्रो कुरा त गरेन छोरीले त।
छोरीले गरेन, चाहिँ पोलसोल केही पनि नल्याउने।
पोलसोल नल्याउने थियो, नबोल्ने पनि कस्तो सिधा लाट्यो
अनि यो अम्बरे चाहिँ माथि अथवा के गर्थ्यो, अरू नसालु सेवन पनि गर्थ्यो यसले?
त्यो मात जम्मै खानेकुरो भने उसले के नछोड्ने मात्ने अरे।
अब अरू भन्दाखेरि त्यो के भन्छ गाँजा धत्रो, अब ड्रग्स स्रग्स यस्तो चाहिँ खाएको चाहिँ हामीलाई याद चाहिँ छैन।
त्यसलाई नि किन लाने, याद पनि छैन।
तर जाँड रक्सी त अब ज्वाइँको रूपले हामी सम्मान पनि गर्थ्यौँ। यहाँ आउँदा कहिले बेला रक्सी दिन्थ्यौँ, रक्सी खान्थ्यो, अनि कोही बेला अब जाँड दिँदाखेरि जाँड पनि खान्थ्यो होइन। तर उसलाई चाहिँ अब यस्तो खालको गति छाडा पनि छ। अब हामीले दिनु इच्छा हुँदाखेरि र हाम्रोमा कस्तो कस्तो छ भने दिनुभयो। अब मेरो एउटा सानो यहाँ दोकान छ है, यहाँनिर यसो बियरहरू राख्थेँ।
छाडा छाडा
एक दिन के गरेको छ भने त्यो बियरै चोरेर लगेर अब टाढो चाहिँ होइन, तल्लो किचनमा लगेर तल्लो छेउमा बसेर खाँदै थियो। त्यस्तोसम्मको गति छाडा चाहिँ हो।
खाना।
दर्शकबिन, अब हामी थप कुराकानी हामी चाहिँ घटनास्थलबाट ल्याउनेछौँ, हामी सँगै रहनुहोला भन्दै म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।